फेला पर्यो भने पक्राउ गरिन्छ,
नियन्त्रणमा लिने अनि अदालत बुझाउने।
त्यही हो।
फेला पर्न किन सकेन? अरू फेला परे, ती चाहिँ परेन।
फेला पुलिस खोजिरहेछ, फेला परेको छैन। उनीहरूले प्रयोग गरेका चाहिँ घटना घटाउनलाई प्रयोग गरेका अन्य चिजवस्तुहरूलाई त्यहीँ छोडेर उनीहरूले त्यो सबलाई व्यवस्थापन गर्नतर्फ लागे। व्यवस्थापन गरिसकेर आएर अनि त्यो जुन प्रमाणहरू छन् तिनीहरूलाई पनि उनीहरूले चाहिँ नष्ट गरेका छन्। स्थानीय मान्छेहरूले के भन्यो भनेदेखि त्यहाँ एकजना पुरुष व्यक्तिको अलिकति शरीरको केही भाग चाहिँ गाडेको, केही भाग चाहिँ खुल्ला अवस्थामा छ, देखिया छ भनेपछि प्रहरीलाई खबर गरे। त्यसपछि हाम्रो यहाँको विशेष अनुसन्धान टोली गयो। पत्रकार प्रहरी
ल ल ल ल ल
हाम्रो भेटघाट कार्यक्रमको हाम्रो पत्रकार महासङ्घका सभापतिज्यू लगायत हाम्रो अन्य उपस्थित सबै पत्रकार साथीहरू र मेरो सहकर्मी डिएस साहब अनि मुद्दा हेर्ने इन्सपेक्टर साहब, आजको हाम्रो यो भेटघाटको सन्दर्भ भनेको यो जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 27 स्थित अञ्जना घोल भन्ने ठाउँमा एउटा घटना घटेको छ। भरतपुर 27 अञ्जना घोल, पर्सा ढाप पनि भनिन्छ त्यसलाई। अनि जहाँ चाहिँ पर्सा ढापकै वर्ष 27 को अविनाश महतो भन्ने व्यक्तिको चाहिँ हत्या भएको छ र उसको हत्या चाहिँ 12 गते राति भएको देखिन्छ र त्यसको इन्फर्मेसन चाहिँ हामीलाई चाहिँ 13 गते, 12 गते ऊ हराएपछि 13 गते मात्र हाम्रो प्रहरीलाई चाहिँ खबर आउँछ। जुन 13 गते चाहिँ के भएको छ भने फेरि हाम्रो अब यो उपनिर्वाचन भइरहेको थियो। हामी सम्पूर्ण प्रहरी हामी चाहिँ यो उपनिर्वाचनमा त्यो शून्य समय सुरु भएको कारणले त्यतातिर इन्गेज थियौँ, यतातिर पनि हाम्रो खोजतलासको काम चाहिँ भइरहेको थियो र खोजतलास भइरहेको बेला 14 गते नि त यो, अनि खोजतलास हुँदै गर्दाखेरि
15 वर्षमा फेला पऱ्यो।
15 गते चाहिँ किसिम होइन, 15 गते चाहिँ त्यही आसपासको एरियामा चाहिँ स्थानीय मान्छेहरूले के भन्यो भनेदेखि त्यहाँ एकजना पुरुष व्यक्तिको अलिकति शरीरको केही भाग चाहिँ गाडेको, केही भाग चाहिँ खुल्ला अवस्थामा छ, देखिया छ भनेपछि प्रहरीलाई खबर गरे। त्यसपछि हाम्रो यहाँको विशेष अनुसन्धान टोली गयो। अनुसन्धान टोली गएर त्यसको चाहिँ प्रारम्भिक अनुसन्धान गरे र सबलाई त्यहाँबाट उत्खनन गरेर त्यसलाई पोस्टमार्टम गर्ने काम सम्पन्न गरियो। त्यसपछि हाम्रो अनुसन्धान सुरु भयो। त्यसमा हाम्रो चाहिँ अनुसन्धानको लागि हाम्रो मुद्दा शाखाको प्रहरी निरीक्षक वीरेन्द्र गुरुङको कमान्डमा चाहिँ हामीले विशेष अनुसन्धान गर्ने चाहिँ विशेष टोली र मुचुल्का गर्ने टोली हामीले तत्काल पठायौँ र उसले उत्खनन गरेर मुचुल्का लगायतका सबै कामहरू सम्पन्न गर्यो। र तत्कालैदेखि फेरि हाम्रो अर्को सिभिल टोलीले त्यहाँ चाहिँ सबै गाउँको चाहिँ इन्फर्मेसन लिनको लागि त्यहाँ परिचालित भइसकेको थियो हाम्रो टोली। र यससँग सम्बन्धित यसलाई सुरुमै हामीलाई चाहिँ सुरुको अनुसन्धानमा अलिकति थोरै समस्या भएको थियो र यसलाई किनभने सुरुमा चाहिँ जहाँ घटना घटेको थियो त्यसबाट हामीलाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्न हामीले लिएर आएको मान्छेहरूले अलिकति हामीलाई मिसगाइड गरेका थिए र हामीले त्यो मिसगाइड गर्दा गर्दै पनि हामीले त्यसलाई फेरि जुन मोबाइल फेला परेको थिएन त्यसमा चाहिँ हाम्रो चाहिँ जो मृतक थियो उसको मोबाइल हामीले चाहिँ फेला पार्न सफल भयो।
टेक्निकल
मृतकको मोबाइल फेला पारिसकेपछि त्यसको कल डिटेल र अन्य कुराहरू हेर्दै जाँदाखेरि यसको अलिकति के पृष्ठभूमि खुल्यो भनेदेखि कुनै एउटा अहिले हामीले चाहिँ यहाँ फोटोमा प्रस्तुत गरेनौँ, यहाँ अगाडि प्रेजेन्ट गरेनौँ, कुनै एउटा चाहिँ बालिका भन्नाले अब लगभग 16-17 वर्ष 18 वर्षको चाहिँ केटी मान्छे, महिला मान्छेसँग के उसँगको सम्बन्धको आधारमा उसको आफन्तहरू, केटीका नै आफन्तहरू भन्दै भन्नु केटीको दाजुभाइ एउटा दिपेन्द्र महतो र यामकुमार महतो,
दिपेन्द्र महतो र
दिपेन्द्र महतो र यामकुमार महतो दुई उसको सहोदर दाजुभाइहरू हुन्, उनीहरू
दाइ र भाइ
दाईहरू नै हुन्, दुइटै दाईहरू हुन्। उनीहरूले उसको त्यो सम्बन्धको अलिकति हिन्स त पहिले पाएको रहेछ र त्यो दिन अलिकति त्यस्तै खालको चाहिँ ऊ देखेपछि उनीहरूले त्यो केटीको उसले चाहिँ अलिकति त्यो कारणले उसलाई बचाउनलाई प्रतिकार गरेको देखियो अनुसन्धानको क्रममा।
केटाले मर्ने चाहिने प्रतिकार गरेको ए
होइन, मर्ने चाहिँलाई चाहिँ ऊ केटीलाई, किनभने आफ्नो बहिनीलाई बचाउनलाई सेल्फ डिफेन्सको हकमा ऊ गरेको देखियो। र त्यसपछि त्यो थाहा पाएपछि फेरि यो विनोद कुमार महतो र विजय महतो पनि त्यो घटनास्थलमा मौजुद भएको देखिन्छ।
छिमेकी
छिमेकीहरू त्यसमा चाहिँ
विनोद र
विनोद कुमार महतो र विजय महतो घटनास्थलमा चाहिँ उपस्थित भएको देखिन्छ।
घटनास्थलमा
र यति चारजना मान्छेहरूले त्यो घटना घटाइसकेपछि त्यो घटनासँग सम्बन्धित आफूले प्रयोग गरेका विभिन्न औजारहरूलाई, उनीहरूले प्रयोग गरेका चाहिँ घटना घटाउनलाई प्रयोग गरेका अन्य चिजवस्तुहरूलाई त्यहीँ छोडेर उनीहरूले त्यो सबलाई व्यवस्थापन गर्नतर्फ लागे। व्यवस्थापन गरिसकेर आएर अनि त्यो जुन प्रमाणहरू छन् तिनीहरूलाई पनि उनीहरूले चाहिँ नष्ट गरेका छन्।
आगो
नष्ट उसलाई त्यो प्रमाणहरू जसरी आफूले हान्दाखेरि उसलाई चाहिँ नियन्त्रणमा लिन जसरी चाहिँ जे प्रयोग गरेका थियो उसलाई चाहिँ उनीहरूले चाहिँ आगो नै लगाएर सबै नष्ट गरेर बसिरहेको देखिन्छ। यो हामीले कहिले ल्यायौँ त्यसलाई। अनि सुरुको चरणमा हामीलाई चाहिँ उ भएपछि अब यति कुरा खोलिसकेपछि हामीले अहिले उनीहरूलाई लिएर आएर हामीले अहिले थप अनुसन्धानको लागि हामीले यहाँ राखेका छौँ।
म्याथ थप गरौँ,
र आज चाहिँ हाम्रो आज हामीले चाहिँ 5 दिनको म्याद थप गरेर अहिले थप अनुसन्धानको लागि हामीले हिरासतमा ल्याएका छौँ।
यिनीहरू समातिएको कहिले हुन्?
21 गते हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा ल्यायौँ र अनुसन्धानको उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै गरेका थियौँ हामीले, किनभने स्पष्ट यही नै हो भन्ने कुरो नभइसकेपछि अनि हामीले उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै बुझ्दै गरेका थियौँ।
तारिकमा राखेर
र अहिले हिजो अस्ति बेलुका मात्र यो सबै क्लियर भयो र हिजोसम्म हामीले अरू कुरा कानुनी डकुमेन्टेसन र अरू अझ स्पष्ट हुनुपर्ने विषयलाई
यी हिरासतमा बसेका चाहिँ हिजो कि अस्ति?
हिजो भयो, हिजोदेखि
हिजोदेखि हामीले 24 आज म्याद थप्यो, त्यही भएर
हिजो शनिबार भयो, आज अड्डा खुलेको दिन।
हिजो शनिबार भयो, अस्ति बेलुका चाहिँ ल्याइयो, अनुसन्धानकै क्रममा थियो। आज
यिनीहरू अनि चाहिँ त्यो घटनाक्रम पछाडि
होइन, घटनाक्रम पछाडि यसलाई तारिकमा राखेर हामीले बोलाउँदै सोधपुछ गर्दै बेलुका
तारिकमा राखेका थियौँ कि सोधपुछ गर्दै छोड्दै, किनभने ठेट ल्याएर राख्नुपर्ने ऊ देखिएन।
बिहानले बोलाउने बेलुका छोड्ने
यसको हकमा यस्तो सम्बन्धमा केही छ थप बुझ्न पर्ने?
प्रतिकार गरेको भन्दा
प्रतिकार भने होइन कि यस्तो के त्यो जुन केटा मान्छे आएको थियो नि, कुन नियत राखेर आएको हो त्यो मान्छे, उसले त्यहाँ आएपछि उसलाई चाहिँ त्यहाँबाट आफ्नो बहिनीलाई बचाउनलाई उनीहरूले चाहिँ त्यो बहिनीको सेल्फ डिफेन्सको लागि भनौँ न त्यसलाई,
औजारहरू के प्रयोग गरेका थिएन
अझै चारजना अझै एकजना हामीले ल्याएनौँ भन्नुभएको थियो नि।
त्यो पीडित महिलालाई त्यसरी डिस्प्ले गरिँदैन क्या।
महिला भनेको पीडित महिला
होइन। यहाँनिर के छ भने पीडित जुन बालिका अथवा 18 वर्ष भए पनि बालिकै हो होइन, पीडित बालिका र उसँग भएको सम्बन्धलाई हामीले यहाँ चाहिँ हाइड गरेका छौँ।
बालिका उमेर
यो चाहिँ एउटा बाल बालिकाको अधिकारको हिसाबले हामीले त्यसलाई चाहिँ
सर बुझेँ सर, यो कुरालाई अझै प्रश्न भनिदिनु भने अझै हामीलाई लेख्न सजिलो हुन्छ कि यो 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 के भने हजुरहरूको आशय के बुझियो, करणी गर्न आएको थियो, त्यसपछि त्यसको रक्षाको लागि तपाईँको दाजुभाइहरू मिलेर उसलाई मारे भनेको आशय त्यो आयो होइन।
होइन प्रश्न हो त
मैले बुझेको चाहिँ है, म गलत छु भने त्यसलाई प्रश्न पारिदिनु होला।
हजुर
होइन। अब यस्तो हो, करणी गर्न आएको थियो भनेर भन्न मिलेन, त्यो पनि मिलेन।
अब त्यो करणी आएको थियो कि त्यो पनि त देखिएन नि त फेरि।
सम्बन्ध भन्ने आयो नि त, फोन सम्बन्ध, कनेक्सन देखियो नि दुई पक्षमा।
सम्बन्ध भनेपछि जे को सम्बन्ध त्यसको हुनु भयो, त्यो खुल्या छैन। अब मर्ने त मरिहाल्यो, अब बाँध्नेले चाहिँ भन्दैन। अब हामीले के जोड दिनु त्यहाँ ल्याएर, पुलिसले जोड दिएर नि भन्यो, जे हो त्यति केही न केही सम्बन्ध त भएकै कारणले आयो नि त त्यो मान्छे।
जबरजस्ती माया प्रेम थियो पनि भन्न भएन। उसलाई भेट्न आयो, भेट्न आएपछि गलत मान्छे भेट्न आयो भनेपछि दाजुभाइलाई के भयो भने शङ्का भयो कि
कसरी
होइन, अब
शङ्का भयो त्यो आउनु
होइन, घरमा आएको मान्छेलाई त्यसै शङ्का हुने बित्तिकै कुटेर त मार्दैन नि त।
होइन। तर कु टाइममा
अनि मैले इन्भेस्टिगेसन पार्टमा हजुरलाई अलिकति इन्फर्मेसनमा गरे मात्रै है मैले।
हजुर हो, त्यो ठिक हो। यो त अब आउँछ नि त त्यो थप कुराहरू। त्यही भएर त अहिले त प्रारम्भिक चरणमा मान्छे मर्यो, यस्तो मान्छे मर्यो, मान्छे मर्नुको कारण मार्ने मान्छे यिनीहरू हुन् भनेर अहिले डिस्प्ले गरियो।
घटना कति कति समय कति बेलाको सर यो चाहिँ यिनीहरूले हत्या गरेको चाहिँ?
12 गते, 12 गते बेलुका रातिमा हो,
राति हो? राति कति बजे सर?
12 1
9देखि 10 बजी भित्रमा,
पछाडि, अझ पछाडि
9 बजी, 9देखि 10 बजी भित्रमा घटना घट्यो।
यो घर वरिपरि घरभित्रै कि बाहिर कुरा आयो?
बाहिर घरदेखि पछि पछाडि आँगनमा भन्नु पर्यो,
घरदेखि थोरै बाहिर ब्याक साइडमा,
आँगन होइन, पछाडि चौवाको साइडमा,
ब्याक साइड पछाडिपट्टिको ब्याक साइड जुन धान
घरको ब्याक साइडमा,
परालको कुनियोको साइडमा।
परालको कुनियोमा।
सब चाहिँ कहाँ?
परालको कुनिएको नजिक घरबाट।
यो 16 वर्षको नानी विवाहित हो कि अविवाहित हो? 16 वर्षको
हो,
पराल चाहिँ सब
नानी विवाहित हो कि अविवाहित?
हजुर हजुर,
चाहिँ ठ्याक्कै यो मेघौली
16 वर्षको नानी विवाहित हो कि अविवाहित?
16 होइन, 18 वर्ष
एयरपोर्टको अन्तिम सकिएपछि तलपट्टि अञ्जना घोल भन्ने छ, ठ्याक्कै टाइगर टप होटलको त्यो ग्यारेज रहेछ पुरानो, त्यसको अपोजिट पर्छ।
अठार अन्जना गोल भन्यो नि त पऱ्यो अनि
ए कहाँ
हो, त्यो अनुसन्धान हे छैन अहिले,
होइन। यो कुरा इन्भेस्टिगेसनको पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई मैले के जानकारी गराउँछु भने यो सबै अनुसन्धानको पाटो हो।
यो त इन्भेस्टिगेसन सब बाँकी छ। अहिले यति मात्र त्यो थप भनिन्छ
यसमा हामी छानबिनकै क्रममा छौँ, अनुसन्धानकै क्रममा छौँ।
अहिले त
अभियुक्तहरू हामीले तपाईँहरूलाई प्रेजेन्ट गऱ्यौँ, जुन अभियुक्तहरूले नै उहाँहरूले अहिले श्रीमानको अगाडि पनि स्वीकार गरेर आइसक्नु भएको छ, उहाँहरूले हामीसँग पनि धेरै कुरा स्वीकार गरिसक्नु भएको छ। त्यो कुरा तपाईँहरूलाई डिस्प्ले पनि गऱ्यौँ। अब अरू थप क्वेसनहरू यसमा अलिकति भित्र घुस्ने कुराहरू अनुसन्धान पश्चात
यति मात्र, अब अनुसन्धान।
दुईटा कुरो भयो कि सर, जस्तै मेरो बुझाइ दुईटा कुरा भयो कि, एउटा उनीहरूले तपाईँ के अरे भवितव्यको दृष्टिकोणले मारेकोमा एउटा दण्ड सजाय होइन, अथवा कम सजाय हुन्छ होइन।
आउँछ, आएपछि पछि जानकारी गराउँछु।
अब तपाईँ के अरे अब होइन नियतवश तपाईँको योजनाबद्ध मारेकोमा अर्को सजाय, मतलब हाम्रो कानुनले पनि त्यो व्यवस्था गरेको छ नि त। हामी प्रहरीको इन्भेस्टिगेसन चाहिँ उनीहरूको भवितव्य उसमा तपाईँको
छैन छैन, तपाईँले भनेको मैले बुझेँ, हो बुझ्यो।
ए त ठिक बुझियो हामीले चाहिँ त्यो चाहिँ अहिले हामीले चाहिँ यो अनुसन्धानबाट के गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा के देखिन्छ त्यो पो हो त।
गयो कि भन्ने लाग्यो कि मलाई।
होइन होइन, यो त भर्खरै हामीले चाहिँ प्रारम्भिक सुरु भइरहेछ। फेला पऱ्यो भने पक्राउ गरिन्छ,
नियन्त्रणमा लिने अनि अदालत बुझाउने।
त्यही हो।
फेला पर्न किन सकेन? अरू फेला पऱ्यो ती चाहिँ परेन।
फेला पुलिस खोजिरहेछ, फेला परेको छैन।
त्यही त, त्यतैतिर हिँड्दाखेरि
यता त हिँडेर अब तपाईँसित कतै हिँडिरहेछ नि त, त्यसो त हामीलाई थाहा हुँदैन नि त। पुलिसले त देख्नु पर्यो नि त। हामीले फेला परे मान्छे त ल्याएर मुद्दा चलाइहाल्यो।